आदरणीय नवलपरासी जिल्ला र प्रदेश नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। कार्यक्रमका सभापति महोदय, वरिष्ठ नेता लगायत मञ्चमा आसीन सम्पूर्ण नेतागण, माननीयज्यूहरू, पार्टीका विभिन्न तहका नेता साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक जीवनका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसभन्दा अगाडि नै साथीहरूले केही विषयहरू प्रकाश पारिसक्नु भएको छ। यसभन्दा पछि पनि साथीहरूले बोल्नुहुनेछ। नेताहरूले बोल्ने क्रम छँदैछ बाँकी। यहाँहरूलाई थाहा पनि छ, हामीले फागुन 21 गते काँकरभिट्टा अथवा मेची अञ्चल झापा जिल्लाको सबभन्दा पूर्वको ठाउँ काँकरभिट्टाबाट मेची महाकाली राष्ट्रिय अभियान सुरु गरेर अगाडि बढायौं। त्यो अभियान बीचका बाधा व्यवधानहरू यहाँहरूले सुन्नु भएकै छ। 23 गते सप्तरी जिल्लाको सदरमुकाम राजविराज, त्यसको छेउमा औद्योगिक क्षेत्रमा विशाल आमसभाको आयोजना भएको थियो। तर त्यहाँ केही नेपालमा शान्ति देख्न नचाहने, नेपालमा संविधान देख्न नचाहने, संविधानको कार्यान्वयन भएको देख्न नचाहने, चुनाव भनेको सुन्नै नचाहने, जनप्रतिनिधिहरू छानिएको सुन्नै नचाहने, त्यस प्रकारका तत्त्वहरू नेपाललाई समृद्धिको बाटोमा जान दिन नचाहने, नेपालको एकता नचाहने, नेपालमा झै झगडा र कलह चाहिने, चाहिने कुरा एउटै नगर्ने, नचाहिने मात्रै गर्ने, शान्तिको बाटो नहिँड्ने, संसदको भत्ता खाने, तर ढुङ्गा मुढा लाठी तरबार र बम प्रहार गर्दै भाँड्दै हिँड्ने, त्यस प्रकारका तत्त्वहरूले हाम्रो सभामाथि हमला गरे। हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यस घटनामा सुरक्षा निकायमाथि जसरी उनीहरूले लगातार आक्रमण गरे, उनीहरूको आक्रमण एमाले नेताहरूमाथि आक्रमण गर्ने उद्देश्यका साथ लगातार उनीहरूले झम्टिरहेका थिए। हाम्रो बाटोमा बमहरू प्रहार गरिएको थियो, बमहरू बिछ्याइएको थियो, हाम्रो बाटोमा ढुङ्गा प्रहार गरिएका थिए, राजनीतिका नाममा सुत्री बमहरू फ्याँकिएका थिए, राजनीतिका नाममा लाठी लिने र मान्छेलाई लखेट्ने चुट्ने काम गरिरहेका थिए र लगातार हामी माथि भइरहेको हमलालाई रोक्नका लागि, ठिक छ भइहाल्छ, हामी माथिको हमला रोक्न सुरक्षा निकायले लगातार कोसिस गर्यो, जसले गर्दा लामो समयदेखि सुरक्षा निकायको संयमलाई कमजोरी ठानेर उनीहरूले जस्तो आक्रामकता अपनाए, त्यसबाट सुरक्षा निकायका सुरक्षाकर्मीहरू गोली चलाउन बाध्य भए। केही मानिसहरूलाई मराई छोड्ने उनीहरूको उद्देश्य, गलत ढङ्गले देशको राजनीतिलाई बिथोल्ने उनीहरूको उद्देश्य, काठमाडौँमा बसेर तराईमा गरिबका छोराछोरीहरू उक्साएर मर्न लगाउने, गलत कुराहरू फिजाउने, त्यस प्रकारका कुराहरूले यो कुरा भयो। हामी दुखित छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै अप्रिय घटना भयो। ती चारजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गयो, तर सही उद्देश्यका लागि गएन। गलत तत्त्वहरूले उक्साएर अरूको शान्तिपूर्ण र्याली, शान्तिपूर्ण सभामाथि हमला गर्ने, अरूमाथि शारीरिक हमला गर्ने, मान्छेहरूलाई कुटपिट गर्ने, र्यालीमा आउनेहरूलाई शारीरिक हमला गर्ने, त्यस प्रकारका कामहरू भए। ये होस्, त्यस दुखद घटनालाई लिएर हामीले 3 दिन स्थगित गर्यौं हाम्रो कार्यक्रमलाई र हिजोबाट फेरि हामीले हेटौँडादेखि यता कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रो कार्यक्रम मेची महाकाली अभियान हो, यो लगातार अगाडि बढ्दै जान्छ।
पूर्वबाट सुरु भएको छ, यो पश्चिमतिर जान्छ। प्रदेश नम्बर 2 मा हामी अलिकति पछाडि यो प्रोग्राम भन्दा पछि, यस कार्यक्रम भन्दा पछि अरू कार्यक्रमहरू गर्नेछौँ। अहिले म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जुन उत्साह देखाउनु भएको छ, देशभक्ति देखाउनु भएको छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता देखाउनु भएको छ, यो देश हाम्रा पुर्खाहरूले बलिदानपूर्ण सङ्घर्ष गरेर बनाएको देश हो। यो देश बलिदानपूर्ण सङ्घर्ष गरेर तोपसँग खुकुरी र चक्कुले लडेर बचाएको यो देश हो। आज केही तत्त्वहरूले यस देशको सार्वभौम सत्तालाई कमजोर पार्न र त्यसलाई गुमाउने खतरा पैदा गरिरहेका छन्। तपाईहरुले यो कुरा बुझ्नु भएको छ। नेकपा एमाले यस कुरामा अत्यन्तै स्पष्ट र दृढ छ। तपाईहरुलाई धन्यवाद भन्न चाहन्छ। तपाईहरुले एमाले गरिरहेको राष्ट्रियताको अभियानको अगुवाई बुझ्नु भएको छ, राष्ट्रियताको पक्षमा उभिनु भएको छ। त्यसकारण म धन्यवाद भन्न चाहन्छु। लोकतन्त्र आज यत्तिकै आएको होइन। जेल नेल खटेर, दुःख कष्ट गरेर, बलिदान दिएर, शहादत प्राप्त गरेर भएको हो। मैले अघि चितवनमा पनि भने, पछिल्लो शहादत यस देशका लागि अस्तिको दिन गोविन्द गौतम, कञ्चनपुर जिल्ला महाकालीमा गोविन्द गौतमले पछिल्लो शहादत बेहोर्नु पर्यो। के गर्नुभयो उहाँले? अर्को कुनै देशको सीमा पारी जानु भएन, कुनै देशको लागि थिचोमिचो गर्नु भएन, तर आफ्नो देशमाथि भएको थिचोमिचो, आफ्नो गाउँमा सीमा पारीबाट भारतको सशस्त्र सुरक्षा बल आएर जब हमला गर्यो, दाजुभाइ दिदीबहिनीहरूलाई गाउँमा आतंक फिजायो, कुटपिट गर्यो, लुटपाट गर्यो, त्यसको उहाँले विरोध गर्नुभयो। अहंकारका साथ, उद्दण्डताका साथ सुरक्षा बल आएर गोली चलायो, 12 वर्षे बालक समेत घाइते छ र गोविन्द गौतमले शहादत प्राप्त गरे। म उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र भारतको यो अहंकारवादी नीति, भारतीय सीमा सुरक्षा बल नेपालभित्र आएर कसरी जबरजस्ती गर्न सक्छ, आतंक मचाउन सक्छ, नेपाल सानो छ, कमजोर छ भनेर हेपे। यही हेपाई हामी सहन मान्दैनौँ भनेको हामीले, हेप्न पाइँदैन भनेको हामीले, हेपियो भने त्यो स्वीकार्य छैन भनेको हामीले। तपाईहरूले यस कुरालाई अनुमोदन गर्नुभएको छ, तपाईहरूले समर्थन गर्नुभएको छ। नेकपा एमाले 125 जसो जात जाति, 125 जसो भाषाभाषी भएका यस देशमा हामीले मिलेर राष्ट्रिय एकतालाई मजबुत बनाएर देशलाई समृद्धिको बाटोमा लानुपर्छ भन्छ। यो राष्ट्रिय एकताको पक्षमा झै झगडा जातका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा परस्परमा घृणा गर्ने, परस्परमा द्वेष विद्वेष मचाउने र द्वन्द्व फिजाउने त्यस प्रकारका प्रयास पहाड र मधेसका नाउँमा, मधेसी र पहाडीका नाउँमा, पूर्व र पश्चिमका नाउँमा, जनजाति र गैर जनजातिका नाउँमा, दलित र गैर दलितका नाउँमा, आदिवासी गैर आदिवासीका नाममा विभिन्न ढङ्गले द्वन्द्व मचाउने प्रयास भइरहेको छ। त्यो नेपालको हितको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ, राष्ट्रियताको विरोधमा छ, विकासको विरोधमा छ। त्यसकारण एमाले यसलाई अस्वीकार गर्दछ। एमाले तपाईहरू सबैलाई, देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस प्रकारका विद्वेषकारी नीतिहरू, फाटोवादी नीतिहरू, झगडाकारी नीतिहरू, द्वन्द्व हुने खालका नीतिहरू, त्यस्ता कुराहरूलाई अस्वीकार गर्न तपाईहरूलाई अनुरोध गर्न चाहन्छ। जनतासँग हाम्रो अनुरोध छ, दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध छ, हामी राष्ट्रिय एकतामा जानुपर्छ र त्यसै गरेर हाम्रो देश प्राकृतिक हिसाबले अत्यन्तै सम्पन्न छ, सुन्दर मात्रै होइन, समृद्ध छ। यहाँ युवा जनसङ्ख्या भएको देश, कर्मठहरूको देश, इमान्दारहरूको देश, निर्भीक र लडाकुहरूको देश भनेर दुनियाँमा चिनिएको यो देश, विद्वान पुर्खाहरूका सन्तानको यो देश, ऋषि मुनिहरूको देश, जहाँ वेदको रचना भएको थियो, उपनिषदहरू रचिएका थिए, पुराणको जहाँ रचना भएको थियो, त्यो देश आज पछाडि परेको छ। अब यो कुरा मान्न सकिँदैन।
यो कुरा सहन सकिँदैन। त्यसकारण विकास हामीले अगाडि बढाउनुपर्छ, देशमा देशलाई समृद्धिको बाटोमा लानुपर्छ। हाम्रो त्यो अभियान हामी तपाईहरूलाई, आम जनतालाई भन्न चाहन्छौँ। र तपाईहरू आज यस कार्यक्रममा जुन तपाईहरूको उत्साहपूर्ण र व्यापक सहभागिता छ, यसले नेकपा एमाले लिएका बिल्कुलै सही नीतिहरू, लोकतन्त्रका पक्षका नीतिहरू, राष्ट्रियताको पक्षका नीतिहरू, राष्ट्रिय एकताको पक्षका नीतिहरू र समृद्धितर्फको हाम्रो यात्राका नीतिहरू, ती सही नीतिहरूलाई तपाईहरूले बुझ्नु भएको छ, तपाईहरूले समर्थन गर्नुभएको छ, त्यसलाई साथ दिनुभएको छ, साथ दिने इच्छा गर्नुभएको छ। त्यो कुरा आजको यस उपस्थितिले पनि देखाउँछ। हामी एउटा विशाल र्यालीबाट आइरहेका छौँ। अघि हामीले सुन्यौँ, हाम्रो र्याली नारायणघाट आइपुग्दा कति लामो छ र्याली भनेर हामीले सोधेका थियौँ। हामी नारायणघाटमा आएर सभा सुरु गरिरहेका थियौँ, तर र्यालीको अन्तिम, र्यालीको पल्लो छेउ टुप्पो चाहिँ 21 किलोमिटर परै थियो। 21 किलोमिटर लामो र्याली न नेपालमा आजसम्म कसैले गर्न सकेको छ, न एमाले बाहेक अरू कसैले गर्न सक्छ। एमाले बाहेक अरू कसैले आजको समयमा यस प्रकारको र्याली पनि गर्न सक्दैन। एमाले मात्रै हो, एमाले मात्रै हो जसले मेची काली हिँड्न सकिएला, तर यस प्रकारको 21 किलोमिटरवाला र्याली सहित मेची काली अभियानमा जान एमाले बाहेक अरू सक्दैन। जसको साथमा जनता छ, जसको साथमा देशभक्ति छ, त्यसको साथमा जनता हुन्छ। जसको साथमा एकताको भावना छ, नीति छ, त्यसको साथमा जनता हुन्छ। जसको साथमा विकासका, समृद्धिका सपनाहरू छन्, योजनाहरू छन्, त्यसको साथमा जनता हुन्छ। जनता एमालेको साथमा छ, त्यसै कारण एमाले गर्न सक्छ, अरूले सक्दैन। यसै कारण विभिन्न तत्त्वहरू आत्तिएका छन्, डराएका छन्, तर्सिएका छन्। तर म भन्न चाहन्छु, यस देशमा अब आत्तिएर के गर्ने, डराएर के गर्ने, भागेर जाने कहाँ? यस देशमा अब एमाले आयो आयो। धेरै वर्ष अगाडि जननेता मदन भण्डारीले भन्नुभएको थियो, अब एमाले आयो आयो, अब नेकपा एमाले आयो आयो, अब राष्ट्रको पहरेदारको रूपमा, लोकतन्त्रको अभियन्ताको रूपमा, रक्षकको रूपमा, राष्ट्रिय एकताको सुदृढ प्रवक्ताको रूपमा, त्यसको सूत्रको रूपमा र विकास र समृद्धिको अभियानको अभियन्ता र नायकको रूपमा अब नेकपा एमाले आयो आयो। यसबाट जनतालाई अलग गर्न सक्दैन, अब जनता अलमल्याउन सकिँदैन। तपाईहरूलाई सम्झना होला, केही समय अगाडि नेपालमा जातीय विद्वेष र कलह मचाएर जात जातका नाउँमा अनेक प्रकारका हिंसात्मक क्रियाकलापहरू मचाउन खोजे। केही तत्त्वहरू छन्, दुई चारजना छन्, 200-400, देशभरिमा जम्मा गर्ने हो भने 2-4 हजार, तर उनीहरू उपद्रव मचाउँदै हिँडेका छन्। यदि यस्तो एमालेको जस्तो शक्ति उनीहरूसँग हुन्थ्यो भने के गर्थे होला तिनले? कसैलाई यहाँ बस्न दिँदैन। थोरै हुँदा त ढुङ्गा हान्छन्, थोरै हुँदा त बम हान्छन्, शान्तिपूर्ण भन्छन्, बम पड्काउँछन्। हिजो उनीहरूले वक्तव्य दिए, बम पड्काएको भए पनि शान्तिपूर्ण ढङ्गले पड्काएको भनेर। संसदमा तपाईँहरूले भाषण सुन्नुभयो होला, बम त हानेको हो तर शान्तिपूर्ण ढङ्गले हानेको थियो, पड्काएको थियो तर शान्तिपूर्ण ढङ्गले पड्काएको थियो। एउटा पार्टीको नेताले त बोल्यो संसदमा, भारतीय सुरक्षा बलले गोली हानेको होइन, अरू कसैले हानेको होला भनेर। दलालीको पनि हद हुन्छ नि, एउटा लाज शरम पनि त चाहिन्छ अलिकति। नेपाली दाजुभाइ मरेको छ, वर्दीधारीले उताबाट आएर गोली ठोकेर मारेको छ, दिउँसै संसदमा खुलेआम, होइन होला अरू कसैले होला पो भन्छ। निमकको सोझो पनि अलिक बढ्तै भयो कि नपच्ने गरी भयो कि, विचार गर्न म सम्झाउन चाहन्छु। खैर, हामी यी अभियानहरूमा लागेका छौँ र चुनाव नगराउने षड्यन्त्र भइरहेको छ। हामी चुनावको पक्षमा छौँ। यो संविधान कार्यान्वयन हुन नदिने तत्त्वहरू, उनीहरूले पहिले संविधान जारी हुन नदिन खोजे, संविधान जारी हुनु हुँदैन भने उत्पात मचाए। लामो समयदेखि जनताले बलिदानपूर्ण सङ्घर्ष गरेर पाएका अधिकार संस्थागत गर्ने बेलामा एउटा संविधान सभा त्यसै गरी असफल भयो, अर्को पनि असफल पार्न खोजे। त्यस्तो अवस्थामा हामीले संविधान बनाएर छोड्यौँ। संविधान बनेपछि त्यसलाई अस्वीकार गर्ने, संविधान अस्वीकार गर्ने, एमालेका विरुद्ध भोट दिन कुदेर जहाँ भए पनि आउने, सिमानाका पुलबाट भए पनि आउने, धरनाबाट भए पनि आउने, नाकाबन्दी छोडेर आउने, जे गरे पनि एमालेका विरुद्ध भोट दिन आउने, संविधान नमान्ने तर हस्ताक्षर गर्ने, तनखा र भत्ता चाहिँ बुझ्ने, तनखा भत्ता झ्वाममा पार्ने, अनि संविधान चाहिँ नमान्ने, संविधान कार्यान्वयन हुन नदिने, चुनाव हुन नदिने। चुनाव भयो भने आफू आउँदैनन्। पहिले पनि हामीले देखेका छौँ, नेपालको झन्डा फेर्नुपर्छ, नाम फेर्नुपर्छ, नेपाल हटाउनुपर्छ भन्ने माग संविधान सभामा आएको थियो। संविधान सभाको दोस्रो निर्वाचनमा त्यो प्रस्ताव ल्याउनेलाई जनताले हराइदिए, यो चाहिँदैन भनेर। अहिलेकाहरूलाई थाहा छ, अब चुनाव भयो भने अबको चुनावमा त्यस प्रकारका मान्छे आउँदैनन्, त्यसै कारण फर्कमान छ। एमाले तराई आउनु हुँदैन भन्छन्। मानिलिउँ एमाले कतैबाट आएको, यो कतैबाट आएको सुकुम्बासी जस्तो हो, कतैबाट आएको यो पाहुना जस्तो हो, कतैबाट बसै सरेर आउने जस्तो हो, यहाँ आउन पाउँदैन भन्ने। नवलपरासी एमाले आउन पाउँछ कि पाउँदैन? यहाँ बस्ने नेताहरू त बाहिरबाट आए, नेकपा एमाले त यहाँ छ, यहाँ हेर्नु पर्यो नि। नवलपरासीमा एमाले नवलपरासीमा छ, एमालेलाई नवलपरासीमा आउन दिन्न भन्ने कुरो त भएन, यहीँ छ। कुरा नेताहरूको गरे हुन्छ। एमालेका नेताहरू कुनै कसैले यूरिया मल हाल्दीयर एमाले बढेको होइन। दुःख कष्टबाट, सङ्घर्षबाट, लडाईँको मैदानबाट जेल नेल खटेर, भूमिगत बसेर दुःख कष्ट गरेर एमाले आएको हो। तपाईहरूलाई थाहा छ, तपाईहरूका घर घरमा हिजो सङ्कटका बेला, कठिनाई परेका बेला नेताहरू कसरी लुकी छिपी आएर पनि पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रका विरुद्धमा लडेका थिए। तपाईहरूलाई थाहा छ, यहाँ छ एमाले, तराईमा छ एमाले। त्यसकारण अन्त कहीँबाट आउने होइन। यो कुनै कम्प्युटर मगाएको, टेलिभिजन सेट मगाएको जस्तो होइन एमाले। यो यहाँ छ, देशका सबै भागमा छ। एमाले भनेको देशव्यापी हो, नेपाल व्यापी हो, नेपाली व्यापी हो। जहाँ छन् नेपाली त्यहाँ एमाले छ। एमाले शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छ, शान्तिपूर्ण अभियानमा छ र शान्तिपूर्ण अभियान नेकपा एमाले सञ्चालन गर्छ। त्यसका निम्ति कसले कुन ठाउँमा आउन दिन्छु भन्छ, दिन्न भन्छ, राजाको हुकुम नमानेर राजालाई फालेर यहाँ देशमा एमाले छ भने अब निस्किए अनेक थरी झुसे बारुलाहरू, जसले यहाँ आउन दिन्न त्यहाँ पस्न दिन्न एमालेका नेताहरूलाई भन्छ। राजतन्त्रले सकेन फालियो, निरङ्कुश तन्त्रले सकेन फालियो। पहिले पहिले काङ्ग्रेसहरू अलिअलि गर्थे, अहिले काङ्ग्रेस अलिकति साइजमा छ, पछाडि पछाडि अरूलाई उचाल्न पायो भने उचाल्छ। अस्ति काङ्ग्रेसका सांसदहरूले हामी माथि बमसम प्रहार हुँदाखेरि काङ्ग्रेसका सांसदहरूले त्यो आतंकपूर्ण क्रियाकलाप, हिंसात्मक क्रियाकलाप गर्नेको समर्थनमा वक्तव्य निकाले। नेपाली कङ्ग्रेस हिंसामा विश्वास गर्छ कि शान्तिमा? नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ कि केमा? त्यो कुरा नेताहरूले भन्नु पर्यो। म नेपाली कङ्ग्रेसका कार्यकर्तालाई भन्दिनँ, मैले देखेको छु, भेटेको छु। नेपाली कङ्ग्रेसका धेरै कार्यकर्ताहरू कङ्ग्रेस छोडेर एमालेमा प्रवेश गरिरहनु भएको छ, स्वागत गर्छु। अरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस शिथिल भयो। नेपाली काङ्ग्रेसले पोहोर परार धेरै धेरै बाली जोत्यो होला, तर अब यति बुढो भयो जुवा पनि बोक्दैन, हलो के तान्छ र। नेपाली काङ्ग्रेसले अब पार लाउँदैन। नेपाली काङ्ग्रेस लुब्रिकेन्ट सिद्धिएको ट्र्याक्टरको मेसिन जस्तो ख्यार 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 भएको छ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश बनाउने सवाल हो, एमाले अगुवाई गर्छ, आउनुहोस् एमालेमा। सबै पार्टीलाई आग्रह गर्न चाहन्छु। मैले अहिले भर्खरै थाहा पाएँ, मलाई मान्यज्यूले भन्नुभयो यहाँ 1381 जना प्रवेश गर्नुभयो नेकपा एमालेमा। धेरै कङ्ग्रेस छोडेर आउनुभएको छ र 80-80 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरू समेत नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। एकजना मान्छेले सोधे एकजना ज्येष्ठ नागरिकलाई, अलिक पाको उमेर 80 वर्ष जति भएकालाई, यो उमेरमा किन एमाले प्रवेश गर्नुभयो भनेर उहाँले जवाफ दिनुभयो, पोहोर परारै एमाले प्रवेश गर्नुपर्ने थियो, एमाले यति असल छ भन्ने थाहा पाइन, बल्ल थाहा पाएँ कहिले प्रवेश गर्ने। राम्रो काम गर्न कहिल्यै ढिलो हुँदैन, राम्रो काम गर्न यो हो भन्ने थाहा पाइयो भने गरिहाल्नुपर्छ त्यति बेला। 80 वर्ष होइन 85 90मा पनि एमालेमा प्रवेश गर्न ढिला हुँदैन। म आह्वान गर्न चाहन्छु देश बनाउनका लागि आउनुहोस्, ढिला भएको छैन, आज पनि प्रवेश गर्नुहोस्। साथीहरूले अहिले लिस्ट पठाउनु भए पनि हुन्छ, आफै आउनु भए पनि हुन्छ, प्रवेश गर्नुहोस्। अहिले फेरि प्रवेशको क्रम चल्ने नै छ। म धन्यवाद भन्न चाहन्छु यहाँहरूको यो जागरुकतालाई, सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैले जुन प्रकारको उत्साह देखाउनु भएको छ, युवाहरूदेखि लिएर महिला दिदीबहिनीहरू, किसान मजदुर जोसुकै, व्यापारी बुद्धिजीवी, शिक्षक कर्मचारीदेखि लिएर सुरक्षा निकाय, यो सबैका लागिको आन्दोलन हो, यो सबैका लागिको अभियान हो। यो राष्ट्रियता, यो राष्ट्र एमालेको मात्रै होइन, सबैको। त्यसकारण यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु जो जुन उत्साह सबैमा देखिएको छ। म कलाकारहरूलाई, स्वयंसेवकहरूलाई, अरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु, सञ्चार माध्यमहरूलाई धन्यवाद भन्न चाहन्छु। यो अभियानलाई अझ उत्साहका साथ अगाडि पुर्याउँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, भोलि घुमई र भैरवमा हुने प्रोग्राममा, त्यस कार्यक्रममा यहाँहरूको व्यापक सहभागिता बनोस्। यहाँबाट हजारौं मोटरसाइकलहरू जानुपर्दछ, यहाँबाट सयौं गाडीहरू जानुपर्दछ। त्यस प्रकारको तयारीका साथ साथीहरू सहभागी हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब अरू साथीहरू पनि वक्ता हुनुहुन्छ, म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो अत्यन्त ऐतिहासिक थलो हो। 46 सालको आन्दोलनमा एमालेको तर्फबाट म यस अञ्चलमा हेर्थेँ। त्यस बेला विभिन्न ठाउँमा भएका सङ्घर्षका विभिन्न गौरवपूर्ण घटनाहरू मलाई याद छ। यहाँ म विभिन्न ठाउँमा बसेको छु, कार्यक्रमहरूमा आएको छु। यहाँहरूसँग मेरो व्यक्तिगत तौरमा पनि धेरै साथीहरूसँग जान पहिचान र भावनात्मक सम्बन्ध छ। म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूको भलो होस्। यो अभियानलाई अगाडि लैजान सबै साथीहरूलाई हार्दिक आग्रह गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। र सँगसँगै म यहाँहरूसँग बिदा पनि हुन्छु, यहाँबाट म हिँड्नुपर्छ। धन्यवाद।